भन्थ्यो भन्थ्यो, लाल पूर्जा पाउने भए पनि भन्थ्यो। एउटा तनुजा भन्ने थियो, त्यसले पनि भन्थ्यो हो। लाल पूर्जा दिइहाल्यो नि यहाँ। अब त्यो पनि भत्काउने होला है, त्यो ठुलो भएको है। तर अरूभन्दा पनि आज मलाई चारजना बच्चा, एकजना, अब त्यसको बुढा उता कता छ अरे थाहा छैन। त्यसले त सामान गाडीमा हालेर रुँदै रुँदै जाँदा चाहिँ साह्रै माया लाग्यो।
अनि यस्तो कि अब कोहीलाई मानवता हेर्न थाल्यो भने कोहीलाई छोड्ने कोहीलाई नछोड्ने गर्न मिल्दैन।
मिल्दैन, त्यही भएर त।
अनि फेरि त्यो हो नि समस्या। अनि फेरि
त्यो पनि गयो अब।
आज यो हाम्रो बाटो मात्रै नि लगभग 100 टिप गाडी गइसक्यो कोठा सामान लिएर। 100 टिप सही हो।
जा घर म हेरेर आउँछु त, चाबी पनि लगाएको छैन मैले। जा।
होइन, यहाँ हाम्रोमा जस्तो चाहिँ छैन।
खास तारकेश्वरमा जुन व्यवस्था गरेको छ, स्थानीयहरूले रोजगारीमा लगाएर उसको यो यहाँको जुन सुकुम्बासीहरूको एउटै अवधारणा के थियो भने सुकुम्बासीहरूलाई त्यहाँबाट रोजगारीको लागि स्थान भएन भनेर जुन मुख्य कारण त्यसलाई देखाएर नगएको हो। मैले यो कुरालाई जोडेर कृषिसँग गर्नुपर्छ भनेर सुरुमा इन्ट्याक्ट गरेको कुरा नै यही हो। होइन, राज्यले रोजगारीको सिर्जना जब उत्पादन छ तपाईँ जोडिनुहुन्छ भने नि एउटा इकोनोमिक्सका थ्योरी पनि छ, ऊ किन गरिब छ भने बिग पुस थ्योरी भन्छ। त्यसको जवाफ के हुन्छ भने किनकि ऊ गरिब छ भन्ने हुन्छ। किनभने गरिब भएपछि उसको चेतनाको स्तर विकास हुँदैन। चेतनाको विकास हुनको लागि उसले शिक्षा पाउनु पऱ्यो। शिक्षालाई गएर अर्थसँग जोडिन्छ, अर्थ नभए उसले राम्रो सिक्दैन। त्यसकारण यी राज्य सशक्त राज्यले शिक्षाको जिम्मा लिएर उत्पादनसँग जोड्नु पऱ्यो। आज हाम्रा छिमेकीहरू किन माथि छन्? भारत सरकारले कृषिमा अनुदान दिएको छ। चिनले चाहिँ 100वटा किसानको लागि पहाडी क्षेत्रमा समेत पानीको लागि राज्यले व्यवस्था गर्छ। राज्य इन्भल्भ गरेर किसानलाई जोड्छ भने हामी यसलाई समस्या भन्दा पनि राष्ट्रको पछि गएर जिडिपीले वृद्धिको रूपमा लिन सक्छौँ, राज्यको लागि नै। जुनसुकै दिल्ली बङ्गालमा पनि ठुलो सहरको छेउमा यो झोपडी जहाँ पनि छ, किन छ भनेदेखि मान्छेहरू अहिले सर्ट टर्ममा राइज गर्न चाहन्छ। उत्पादनमा मैले जुन सुरुदेखि तपाईँलाई फर्स्ट स्टेपदेखि भनेको कुरा यही हो, मेरो भन्नु कुरो यति नै हो।
मुना त हो यो बागमती भन्नु मात्रै छ है, कति पानी फोहोर आउँछ नि।
अहिले त्यहाँ कसैले पानी छो भने नि छुँदैन।
यो पशुद्वारा अलिकति माथिल्लोपट्टि पुरानो गयो भने यस्तो फोहोर छैन।
अनि
यस्तो साङ्लो छ त्यो मन्दिरबाट, त्यो मान्छे पोल्ने माथिल्लोपट्टि पोल्छ नि, त्यहाँबाट अलिक सिधा आलु त जानुपर्छ, यस्तो फोहोर छैन पानी। कस्तो साङ्लो राम्रो छ यो पानी
कहाँको गुजेश्वरी त्यो कौरी घाटबाट माथिसम्म फोहोर छ कि पानी?
छैन।
अस्ति म त्यो सोस्टानी खन्च्याउने पुण्यमा गएर त्यो यसो गरेर पानी नसरेर फर्केर आउने भयो।
त्यो माथिल्लोपट्टि पोल छ नि, त्यहाँबाट अलि उता अलि भित्र
हुन त यहाँ त यो सुकुम्बासीले फोहोरै गरेको हो कि
कौरी घाटमा पानी नछएको मैले अस्ति त्यो सोस्टानीको बेला पनि
टोइलेट बाथरुम सबै होइन। यो त हो।
आइसकेको भाँडा त्यत्रो नै थिएँ नि मैले।
अर्को पनि आएर छ त डोजर
त्यो थियो, अर्को माथि हो, सबै मरेर अब मैले त्यति पहिला गरिदिन्थेँ नि त।
माथिसम्मै।
उता गएर त्यो फुलकोहरू लिएर जानु।
भनेपछि रातारात भयो नि भत्काउने हो अहिले।
तिनीहरूलाई हिजो कोठा खोजेर म बस्ने ठाउँमै राख्दैछु।
काम गर्नेलाई हुँदैन यहाँ।
ए हेर्नु हेर्नु त्यो पल्टाइ पल्टाइ। हे भगवान्।
त्यही त।
हामी तल्लो बाटो छुट्यौँ नि, हो चुवारीको भर्नेबाट।
इन्डियामा होला त्यो पकडेर उनी पकडेर।
भेटेको छैन नि, कोही आएछ।
आज यो हाम्रो बाटो मात्रै नि लगभग 100 टिप गाडी गइसक्यो कोठासम्म। 100 टिप सय हो।
उताको डोजर गएर हान नि त तिमीले, फुल पारिहाल्छ ऊ त्यहाँबाट हातैले हान्ने नि, जुन भेटिहाल्छ उहाँ गएर।
पनि डोजर आइरहेको रहेछ।
पल्लो साइडमा अर्को छ। महानगरपालिका छ होइन अगाडि, अनि
4 महिना 1 लाख
त्यति वर्षको
फोटो खिचेर छोरालाई पठाइदिनु हुन्छ नि, यता सुकुम्बासीमा हेर्नु भनेर। तर न्युजमा हेर्नु।
अहिलेको त मैले भन्दा पहिला उसले हेरिसक्यो के
न्युजमा आइहाल्छ नि, बाबुहरूले देखाइहाल्छ नि, मजाले हेर्नु भनेछ अरे।
भरे मैले भन्दा पहिला भ्याइछ है मम्मी सुकुम्बासी भन्छ कि छैन यहाँनिर भरे।
अन्त त्यस्तो गरी हाल्दाखेरि
कति बलियो छ हेर।
त्यहाँ सबै एसएससी होला नि त भित्र नत्र त त्यस्तो निस्किहाल्छ नि।
त्यहाँ त पुरा पारले
ऊ त छैछ हौ, ड्रोन उडाएको रहेछ।
ड्रोन गरेर रहेछ। भित्र संसार चलाइहाल्छ के के हुन जाने के
बालेनले पठाएको होला सबै।
खिच्नु पर्छ नि त सबै।
तल्लोबाट खिच्दा राम्रो देख्दैन, त्यहाँबाट खिच्दा सर्लक्क देखिन्छ नि। अनि यिनीहरू होला भएकोमा त खालि चारी सुकुम्बासी नै ऊ धेर भयो अरे नि त। माथि हेर न, उहाँ माथि
देख्यौ परेवा हो परेवा
यहाँ त कुखुरा पालेको होला यसमा त।
हजुर कति बलियो बनायो जाली बाँधेको छ। कति बाँधेको छ हेर्नु।
मोबाइल मोबाइल हो यो त मोबाइल।
भगवान बालेन शाहले काठमाडौँ सरकारले काठमाडौँका विभिन्न सुकुम्बासी बस्तीहरू खाली गर्न निर्देशन दिएसँगै जो दिनभर सामानहरू ओसार पसार गरेको थियो र जो बेलुकी अबेरसम्म पनि सुकुम्बासी बस्तीका बासिन्दाहरूले सामानहरू ओसार पसार गरेका थिए भने केही खण्डमा पनि सबेरै उठेर उहाँहरूले आफ्ना लत्ता कपडा, खानाकुरा, त्यसै गरी अन्य दैनिक उपयोगको सामग्रीहरू जो उहाँहरूसँग छन् ती हटाएका थिए भने त्यसै गरी सुकुम्बासी बस्तीहरूमा दुई थरीका सुकुम्बासी बस्दै आएका छन्। त्यसरी सुकुम्बासीको नाममा सुकुम्बासीहरू बस्दै आएका छन्। जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर अझ आफ्नो काठमाडौँमा 3-4 तलाको घर भएकाहरू काठमाडौँ जस्तो सम्पन्न ठाउँमा जग्गा जमिन भएकाहरू पनि सुकुम्बासी बस्तीहरूमा बस्न आएका छन् र उनीहरूले यतिसम्म गरेका छन् आफ्नो सुकुम्बासी बस्ती हडपेर चाहिँ अरूलाई कोठा भाडामा दिँदै आएका छन् र पैसा असुल्दै पनि आइरहेका छन्। र तर यहाँ केही त्यस्ता सुकुम्बासी भूमिहीन सुकुम्बासीहरू पनि छन् जोसँग बिहान बेलुका छाक टार्न पनि भइदियो हुन्छ। उहाँहरू काम गरेर दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नुहुन्छ र बेलुका सुकुम्बासी बस्तीमा एउटा टहरामा बसिरहनु भएको छ। आज केही हुकुमवासीहरूले गरेको कुकर्म, विगत लामो समयदेखि सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका केही हुकुमवासीहरूको कुकर्मको शिकार वास्तविक भूमिहीन सुकुम्बासी पनि भएका छन् र उनीहरूका बस्तीमा पनि डोजर चलेको छ। उनीहरूका घर टहरामा पनि उनीहरूले वासस्थान लिने अथवा उनीहरूले छाक टार्ने, उनीहरूले रात काट्ने उनीहरूका टहरामा पनि राज्यको डोजर चलेको छ। यसले वास्तविक सुकुम्बासीहरूलाई, वास्तविक भूमिहीनहरूलाई निकै समस्यामा पारेको छ अर्थात् निकै ठुलो कष्ट बिहोर्नु परेको छ भने वास्तविक जुन सुकुम्बासीहरू छन् जसले सार्वजनिक जग्गा अतिक्रमण गरेर वास्तविक सुकुम्बासीहरूलाई जग्गा भाडामा दिने, कोठा भाडामा दिने वा जग्गा भाडामा दिने पैसा असुल्ने गर्दै आएका छन्, उनीहरूलाई भने लखेट्न जरुरी थियो। उनीहरूलाई कानुनी दायरामा राज्यले ल्याइनु पर्दछ, राज्यले उनीहरूलाई कारवाही पनि गर्नु पर्दछ। तर दुई चारजनाले अथवा केही मान्छेले गरेको, केही हुकुमवासीहरू भनिनेहरूले, केही टाठा बाठाहरूले गरेको गल्तीको सजाय आज जसरी सबै भूमिहीन सुकुम्बासीहरूलाई राज्यले दिने काम गरेको छ। बिना व्यवस्थापन उहाँहरूलाई एक किसिमले हिजो काठमाडौँ महानगरपालिकाको महानगरको प्रहरीले माइकिङ गर्यो र तत्काल बस्ती खाली गर्न एक किसिमको सूचना जारी गर्यो। तर उसले यो भन्न सकेन, राज्यले उहाँहरूलाई माइकिङ गर्दै गर्दा अथवा बस्ती खाली गर्न, बस्तीबाट सामग्रीहरू हटाउन बेलामा राज्यले उहाँहरूलाई जाने कहाँ हो, कहाँ गएर बस्ने हो भन्ने कुरा केही पनि भन्न सकेन। त्यसकारण पनि देशभरबाट यसको चर्को आलोचना र विरोध पनि भइरहेको छ। यसको स्वाभाविक रूपमा समर्थन पनि भइरहेको छ। दुई थरीका टीका टिप्पणीहरू भइरहेका छन्। एक थरीले यसलाई स्वाभाविक भनेको छ भने अर्को थरीले यसलाई अस्वाभाविक अथवा डोजर आतङ्कका रूपमा पनि कतिपयले विश्लेषण गरिरहेका छन् अथवा टीका टिप्पणी गरिरहेका छन्। हामी निरन्तर यहाँहरूलाई यो दृश्य यति बेला हामी तिनकुने स्थित गैरी गाउँको दृश्य देखाइरहेका छौँ। यहाँ बाँकी सङ्ख्यामा सुरक्षाकर्मीहरू सञ्चालन गरिएको छ।
आँखा लाइभ लाइभ आँखा। फोन नकाट है, फोन नकाट है। अब हेर त। ल ल पर्दैन।